Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
गुरु, तपाईँलाई नेप्लिज टिममा स्वागत छ।
धन्यवाद छ।
कस्तो चल्दैछ ट्रेनिङ अहिले?
जोर राम्रै भइरहेछ होइन, जो केटाहरूले मेहनत गरेछ आफ्नो T20 हो, यस माइन्ड सेटअपको गेम हो, राम्रो भइरहेछ।
हामी T20मा अलि बढी फोकस छौँ ओडिआई भन्दा। हाम्रो टार्गेट चाहिँ के हो यसपालि?
टार्गेट सिम्पल हो, हामीले म्याच च्याम्पियन भएर आउने हो होइन, धेरै सोच्ने होइन, राम्रो क्रिकेट खेल्ने हो, च्याम्पियन भएर आउने।
यसभन्दा अगाडि उमेश पटवाल हुनुहुन्थ्यो र तपाईँ पनि असिस्ट गरिराख्नु भएको थियो। अहिले तपाईँको जिम्मामा नेपाली टिम आएको छ।
हाम्रो केटामा पोटेन्सियल छ होइन, नहुने कुरा छैन, पोटेन्सियल भएर नै आजको डेटमा हामी यहाँ छौँ, ओडिआई पाएको छौँ होइन, 2014मा वर्ल्ड कप पनि खेलेको छौँ, सो पोटेन्सियल छ। यस अब क्रिकेट सङ्घ पनि अहिले आएको छ भर्खरै होइन, अब 3-4 महिना भयो, अरू राम्रो हुनसक्छ।
सुधार्नुपर्ने कुरा के छ? तपाईँले यत्रो दिन यो टिम हेर्दाखेरि तपाईँले पाउनु
अब सुधार्नुभन्दा अब के छ भनेपछि अब जस्तो कि हामीसँग जति पनि पोटेन्सियल भएको केटाहरू छ, तिनीहरूलाई चाहिँ एउटा एक्सपोजर प्लेटफर्म चाहिन्छ होइन। अब किन भनेपछि अब ज्ञानु, पारस, शरद, बसन्त अनि अब यिनीहरू चाहिँ भनेपछि 2-3 वर्ष खेल्छ होला आफ्नो क्रिकेट, त्यसपछि गएर चाहिँ त्यो ठाउँ लिने मान्छे अहिलेदेखि हामीले तयार बनाइराख्यो भनेपछि त्यो पछिको लागि सजिलो हुन्छ। त्यसको लागि भनौँ न अब जसरी अब पोटेन्सियल भएको केटा छ भनेपछि त्यसलाई कहाँ पठाउने, एज अ ब्याटिङ जसो एकाडेमिजहरू छ त्यसलाई इन्डिया हुन्छ या पाकिस्तान हुन्छ या लन्डन हुन्छ, कहाँ हुन्छ त्यहाँनिर एटलिस्ट भनौँ न तिनीहरूलाई maximum number of the match खेलाएर बलर्सहरू फास्ट बलर छ एमआरएफ क्याम्पसँग एमआरएफमा गएर कुराकानी गरेर त्यहाँ फास्ट बलरलाई पठाउने, स्पिनर्सलाई, त्यो किसिमको चाहिँ हामीले दियो भनेपछि हामीसँग छिटोभन्दा छिटो चाहिँ तयार हुनसक्छ केटाहरू।
त्यो तयारी गरेको छ कि छैन त?
त्यो तयारी भन्नाले पहिला त गरेको नगरेको कुरा पनि छैन, तर अहिले चाहिँ भनौँ न भर्खर क्रिकेट सङ्घ आउनुभएको छ उहाँहरू, त्यो हामीले चाहिँ भनेको पनि छ उहाँहरूलाई यो प्रोग्राम्स गऱ्यो भने चाहिँ बेटर हुन्छ, उहाँहरू लाग्नु भएको छ त्यसको लागि।
अहिले आएका नयाँ प्लेयरहरूले चाहिँ शरद, बसन्त, ज्ञानु, पारस तिनीहरूको ठाउँ लिने सक्ने क्षमता कतिको देख्नुहुन्छ?
अनि पोटेन्सियल छ, मैले भने नि छ, तागत छ तिनीहरूमा, तर त्यसको लागि एक्सपिरियन्स चाहिन्छ सबभन्दा ठुलो कुरो होइन। खेल्दै गएपछि त्यो कुराहरू आउने हो, यत्तिकै बेन्चमा भनौँ यत्तिकै बसाली राखेपछि हुँदैन कि एटलिस्ट उनीहरूलाई चाहिँ एक्सपोजर दिइराख्यो भनेपछि टिम, जसो कि मैले भन्दैछु नि, जसो कि अहिले सिनियर टिम छ, सिनियर टिमको ठाउँमा अन्डर 23 टिम भनेर ए टिम भनेर बनाइराख्यो भने चाहिँ तिनीहरूलाई म्याक्स एक्सपोजर दिइराखेपछि बाहिरतिर हुन्छ या नेपालभित्रै राखेर या विदेशतिर पठाएर इयरली भनौँ न 5-6वटा टुर तिनीहरूलाई गरायो भनेपछि त्यसको असर त्यहाँमा देखिने हो कि तिनीहरूलाई त्यहाँ राम्रो प्लेटफर्म पाउने, त्यो चाहिँ भयो भनेपछि अफकोर्स त्यो गर्न सक्छ तिनीहरूले।
अहिलेसम्म हाम्रो टिम भनेको 14 प्लेयर्सको मात्रै स्क्वाड जस्तो देखिरहेको हुन्थ्यो, अब चाहिँ हाम्रो ब्याकअप टिम बन्दै गएको हो।
नै अहिले हामीसँग पोटेन्सियल भएको केटाहरू छ होइन, नभएको कुरा मैले भने एक्सपोजर दिनु पऱ्यो तिनीहरूलाई छ। नेपाल अधिराजभरिमा हामी खोजौँ भने चाहिँ धेरै राम्रो राम्रो प्लेयरहरू छ नभएको, तर उनीहरूलाई चाहिँ एउटा ठाउँ दिनु पऱ्यो कि कहाँनिर इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो कि यस तिमीहरूले खेलिराख, तिमीहरू छिर्न सक्छौ, त्यो टाइपको इन्भाइरोमेन्ट हुनु पऱ्यो कि त्यो अब चाहिँ क्रिकेटसँग आएको छ, त्यो इन्भाइरोमेन्टमा जान्छ।
ओमान, अमेरिका र नेपालको सिरिजमा जुन किसिमले हामी सेकेन्ड भयौँ भन्नु पऱ्यो होइन, त्यो हाम्रो चाहिँ कमी कहाँनिर रह्यो त्यो सिरिजलाई अलिकति?
अब उसमा फर्स्ट म्याचमै भनौँ न, अब फर्स्ट म्याचमा जुन ओमानसँगको हामी ब्याटिङ गऱ्यौँ भनौँ न, त्यहाँनिर अलिकति हामी चुकेको हौँ, नचुकेको होइन होइन, जति बनाउनु पर्ने त्यति हामी बनाएनौँ। एज अ बलिङ युनिटले पनि जति गर्नुपर्ने त्यति भएर देखिएन त्यहाँनिर। सो र एउटा विकेट्सले पनि अब सेकेन्ड म्याचमा जुन ओमानसँग खेलेको थियो बिहानको विकेट बिहान डिफ्रेन्ट थियो, त्यसपछि गएर 11 11:30 बजीदेखि डिफ्रेन्ट भयो। सो त्यहाँनिर पनि एउटा हामीले चाहिँ चुक्यौँ भन्नुपर्छ हामीले चाहिँ। र यो युएसको अगेन्स्टमा दुईवटा म्याच हामी ब्रिलियन्ट खेलेको छौँ, वर्ल्ड रेकर्डै हामीले चाहिँ गऱ्यौँ। सो भने नि अब त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ दिन प्लेयरको कसैको दिन पनि हुन्छ कि त्यो दिनमा चाहिँ उसले 4वटा क्याच ड्रप गरेर पनि सेन्चुरी हानेको हुन्छ। सो त्यो दिन हामीले राम्रो क्रिकेट खेल्यौँ दुईवटा म्याचमा। यस ओमानको म्याचमा हामीले चाहिँ अलिक चुकेको हौँ त्यहाँनिर, किन हाम्रै होम ग्राउन्ड थियो, हामी फर्स्ट म्याच जितेको भए हामी चारै क्लिन स्विप गर्नु त, तर यस गेम हो भन्न सकिँदैन के पनि, यस लुज भयौँ, दुईवटा म्याच लुज गऱ्यौँ त्यहाँनिर।
एउटा उमेश पटवालले नेपाली टिम सम्हालिसकेर बिदा हुँदै गर्दा नेपाली ब्याटिङ अर्डर गिजोलियो भन्ने एक खालको चाहिँ कुराहरू सार्वजनिकहरू भइराखेका छन् सञ्चार माध्यमहरूमा, त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हो? कि हाम्रो ब्याटिङ अर्डर गिजोलिया हो?
होइन, त्यस्तो के होइन, एउटा आफ्नो प्लान हुन्छ टिमको होइन, एउटा एज अ कोचले गरेर मात्रै हुँदैन, एज अ क्याप्टन हुन्छ, टिम युनिट हुन्छ, एज अ म्यानेजमेन्ट हुन्छ, तिनीहरूसँग बसेर सल्लाह गरिने हो के गरे बेटर हुन्छ भन्ने कुराहरू। एउटा कस्तो छ भनेपछि अब हामीसँग ओपनर्स भनौँ न, अब किन ओपनर्सको किन ऊ भइरहेछ भने चाहिँ नम्बर अफ the match हामीसँग छैन, नयाँ बल फेस गर्ने चाहिँ भनौँ कमै, जस्तो एक्सपिरियन्स, त्यसको लागि एक्सपिरियन्स चाहिन्छ त्यहाँनिर। लङ भर्सन्स क्रिकेट नेपालमा अहिलेसम्म लङ भर्सन्स क्रिकेट भएको पनि छैन। अब भनौँ न एउटा पिएम कप छ, त्यसपछि गएर त्यो के भने इनरवामा भइरहेछ, त्यो बल्ल स्टार्ट भएछ। अदरवाइज T20 3 वर्षदेखि T20 नै म्याक्सिमम् खेलेको न हो। त्यसको लागि लङ भर्सन्स क्रिकेट नेपालमा भए चाहिँ म भन्छु ओपनरको खाँचो हुँदैन हामीलाई।
T20मा हाम्रो ब्याटिङ अर्डर पुरानै T20को फर्मेट हो।
अब पुरानो भन्दा नि जस्ट टिमलाई के को जरुरत छ त्यो भेरी इम्पोर्टेन्ट हो। अनि अब हामीसँग सबै अहिले ब्यालेन्स छ टिम, यो होइन कि स्पिन मात्र होइन, मिडियम पास पनि छ हामीसँग होइन। त्यो एक्जिक्युट गर्नु सक्नु पऱ्यो, आफ्नो चाहिँ प्लानिङ चाहिँ आफूले जुन प्लानिङ गरेको छ त्यो प्लानिङ त्यहाँभित्र गएर गर्नु पऱ्यो, त्यो एक्जिक्युट गर्नु पऱ्यो, त्यो भए चाहिँ सक्सेस हुने हो होइन। अदरवाइज खालि म गर्छु भनेर हुँदैन कि मैले सोचेको कुरा के छ त्यो एक्जिक्युट गरेको गरेन त्यहाँनिर त्यो इम्पोर्टेन्ट हो।
अहिले पछिल्लो समयमा सन्दीपले अलिकति ब्याटबाट रनहरू बनाइरहेको अवस्था देख्दा र प्र्याक्टिस म्याचमा पनि लङ लङ सटहरू प्रहार गरिरहेको देख्दा कि सन्दीप अहिले पछिल्लो समयमा ब्याटिङतर्फ आकर्षित भयो हो?
त्यस्तो के होइन, अब उसको एक्सपिरियन्स भयो, अब T20 उनले maximum number of the match इन्टरनेसनलमा खेलेको छ, एउटा एक्सपिरियन्स पनि भयो, अरूको हेरेर पनि के सिक्ने मौका पाउँछ होइन। र जुन उसको अर्डर छ भनौँ न, नम्बर छ, एउटा रोल छ टिममा, त्यो ब्याटिङ जानको लागि ऊ चाहिँ तलै खेल्ने हो, हान्ने हो, उसले पाउने भनेको दुई तिन बल हो, दुई तिन बलमा कति रोक्ने कामै हुँदैन, हान्ने हो। त्यसले गर्दा उसले चाहिँ आफूलाई इम्प्रुभमेन्ट गरेको छ कि ब्याटिङ गर्छु भन्छ, ब्याटिङ गर्छ, त्यो पछि हाम्रो टिमको लागि राम्रो कुरा हो त्यो।
अन्त्यमा केही कुरा भन्न मन छ नेपाली दर्शकहरूलाई?
नेपाली फ्यान्सहरूले अलवेज सपोर्ट गरेको छ नेपाली क्रिकेटलाई, नेपाली प्लेयर्सलाई, त्यस्तै माया गरिराख्नुहोस्, सपोर्ट गर्नुहोस्, हामी राम्रो क्रिकेट खेल्नेछौँ।